सो गाइस, आज चाहिँ बनाउँदैछु म कुखुराको मासुको तरकारी है त। हाम्रो यहाँ छ मासु अनि यहाँ चाहिँ लोकल टमाटर, यसलाई के भन्छ मलाई थाहा छैन, प्याज अनि यहाँ पेस्ट छ, अरू मसलाहरू यहाँ डिब्बामा छ। सो गाइस, अब बनाउन सुरु गरौँ। अब फर्स्टमा चाहिँ हामीले तेल हाल्छौँ। त्यो खतरा तातिसक्यो है, कम्ती छ, यति तेल भयो, यति तेल भयो इनफ। त्यसै गरी अब चाहिँ हामी टक्कसँगले मासु हाल्छौँ। सो अब चाहिँ हामी टक्कसँग यसमा प्याज हाल्छौँ। फेरि यसलाई अब चलाइदिने। प्याज चाहिँ किन सुरुमा नहालेको भने सुरुमा हाल्दा डढिदिन्छ क्या, त्यही भएर। अब यसलाई एकछिन छोडिदिने। अब चाहिँ हामी यसमा बेसार एड गर्छौँ। अब यसलाई हामी फेरि चलाउँछौँ। अब यसलाई चाहिँ हामी एकछिन छोडिदिन्छौँ यसरी नै। अब चाहिँ हामी टक्कसँगले फेरि यसलाई एक लट चलाइदिन्छौँ। यो चाहिँ अलिअलि खरिँदैछ है, यो चाहिँ अलिकति यो कराई चाहिँ धेरै तातिएकोले अलिअलि टाँस्ने हो है। यसलाई चाहिँ यसो चलाइराख्ने। अनि यसलाई हामी एकछिन यत्तिकै छाडेर यसमा अब हामी टमाटर एड गर्छौँ। सो अब हामी चाहिँ यसमा चाहिँ टमाटर एड गर्नु गइरहेको छौँ। अब चाहिँ हामीले टमाटर एड गरिसकेपछि एकछिन यसलाई चाहिँ छोपिदिने ठ्याक्कसँगले। सो अब हामी चाहिँ यसलाई ट्याक्कसँगले निकालेर यसलाई एकचोटि चलाइन्छ। यस्तो दामी भइसक्यो है अहिले। अब चाहिँ हामी ट्याक्कसँगले यसलाई यसमा चाहिँ अब हामी मसला एड गर्छौँ। यो चाहिँ पिसेको मसलाको। अब यसलाई हामी एक फेर चलाइदिन्छौँ। अब त्यसमा चाहिँ हामी थोरै नुनलाई एड गर्छौँ। फेरि हामी चाहिँ यसलाई चाहिँ एकचोटि सर्लक्क चलाइदिने गर्छौँ। अनि ट्याक्कसँगले मसला पाक्नलाई हामी घपनीलाई छ्याप्पै छोपिदिने। सो फेरि हामी यसलाई चाहिँ ट्याक्कसँगले एकचोटि निकालेर चलाइदिन्छौँ, किनभने मुनि सास लाग्छ। त्यसैले यस्तो दामी। अब चाहिँ आधी उधी मसला पाकिसक्यो है।
अब चाहिँ हाम्रो यो मसला आदि उदि पाकिसक्यो है। अब चाहिँ ट्याक्कसँगले फेरि यसलाई एकचोटि छोपिदिनु पर्ने हुन्छ। सो गाइस, अब चाहिँ हाम्रो टक्कसँगले कुखुराको मासु रेडी भइसक्यो। अब चाहिँ टक्कसँगले खाने बेला भइसक्यो। कस्तो दामी भयो है मासु। ल हस् त, बाई बाई। तपाईँहरूले लास्टसम्म भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ पक्कै गर्नुहोला। हस् त, नमस्ते, बाई बाई।